Hello engineers, in this lesson we are going to learn about how to draw bottom cranked rebar detail of slab in AutoCAD. Slab को चाहिँ रिबार डिटेल जुन बटमबाट आउँछ र हामी पछाडि क्र्याङ्क गर्छौँ त्यो चाहिँ कसरी गर्ने र त्यो कसरी बनाउने भनेर डिस्कस गर्छौँ है त। ल, त्यसको लागि चाहिँ हामीले सुरुमा के लिन्छौँ, एउटा बिमको हामीले जुन बिम लेआउट प्लान बनाएको थियौँ त्यो बिम लेआउट प्लान लिन्छौँ। अहिले हामीलाई यहाँ के छ त भन्दाखेरि क्यान्टिलिभर प्रोजेक्सन जुन छ स्ल्याबको त्यो पनि राखेका छौँ, जस्तै डिजाइन फर्स्ट फ्लोरको गरिरहेको छौँ अथवा सेकेन्ड फ्लोर। किनभने हामीले त्यो गर्दाखेरि चाहिँ यो गऱ्यो भने तपाईँहरूलाई सजिलोको लागि मैले राखेँ, यो नराखे पनि फरक त पर्दैन। जेनरली स्टेयरकेस पनि राखेको छ अनि हाम्रो डिस्कन्टिन्युस इन्ड पनि छ, यता छेउमा कन्टिन्युस पनि छ, यसै बिचमा कन्टिन्युस छ भनेपछि सबै चाहिँ कभर गर्नलाई मैले सबै तरिकाको यहाँ राखिदिएको छु है त। योभन्दा फरक केही पनि हुँदैन। अब सुरु गर्नुभन्दा अगाडि के गरौँ त भन्दा हामीले स्ल्याब बनाउनु पर्ने हुन्छ। यो सबै हाम्रो स्ल्याब हो, तर यो क्यान्टिलिभर प्रोजेक्सन हामीले यहाँ स्ल्याब बनाएको छैनौँ, त्यही भएर म यल इन्टर गर्छु। के गर्छु त भन्दाखेरि यो पोइन्टबाट यो पोइन्टसम्म के गर्छु त एउटा भन्दाखेरि लाइन तानेर हामीले के गर्छौँ, यो माथि चाहिँ अब के भयो, यो बिम माथि हाम्रो स्ल्याब बसेको छ भनेर हामीले बुझ्नु पर्यो। यो पनि एउटा स्ल्याब भयो। अब हामीले के छ त भन्दाखेरि स्ल्याब रिइन्फोर्समेन्ट गर्दाखेरि अब आज चाहिँ हामी बटमको रिबारको कुरा गर्छौँ, भोलि टप को कुरा गर्छौँ अर्को भिडियोमा होइन, यसरी चाहिँ अनि सेक्सनको कुरा गर्छौँ। अहिलेलाई चाहिँ हामी के गरौँ भन्दा बटम रिबारको कुरा मात्र गर्छौँ। स्ल्याबमा चाहिँ बटम रिबार कसरी राखिन्छ भन्ने कुरो हुन्छ क्या। त्यसको लागि चाहिँ हामीले क्र्याङ्क गर्नुपर्ने हुन्छ। अब हामीले त्यसको लागि डाइमेन्सन चाहिन्छ। यो हामीले सेक्सनको कुरा हामीले यहाँ गरिसकेका छौँ है, यो बनाइसकेका छौँ। अब हामी बिमको यो बनाइसकेका छौँ। अब हामी कता आयौँ त भन्दाखेरि स्ल्याबमा आयौँ। यो डाइमेन्सन के छ त भन्दाखेरि सेन्टर टु सेन्टर डाइमेन्सन लिन पर्ने हुन्छ। यसको लिइसकेको छ, एकचोटि भर्टिकलको पनि लिनौँ है त। म के गर्छु त भन्दाखेरि डिएलआई इन्टर गर्छु। यसको बिचदेखि के गर्छु त भन्दाखेरि यसको बिचसम्मको डाइमेन्सन यसरी लिइदिन्छु। डिसिओ गऱ्यो भने डाइमेन्सन कन्टिन्यू हुन्छ। यसको बिचसम्म के गरिदिन्छु त डाइमेन्सन लिइदिन्छु। हामीलाई यो डाइमेन्सन किन चाहिन्छ त भन्दाखेरि हामीले कति लेन्थमा चाहिँ क्र्याङ्क गर्ने भन्ने कुरा हामीलाई थाहा पाउनुपर्छ क्या हामीले, त्यही भएर त्यसको लागि चाहिँ हामीलाई यो डाइमेन्सन चाहिन्छ। अब के गर्छौँ त भन्दाखेरि के भन्छ त भन्दाखेरि तपाईँहरूले जुन बटम रिबार डिजाइन गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ क्र्याङ्क गर्न पर्ने हुन्छ। अब त्यो कतिमा चाहिँ क्र्याङ्क गर्छौँ, कन्टिन्युस इन्डमा कतिमा क्र्याङ्क गर्छौँ र डिस्कन्टिन्युस इन्डमा कतिमा क्र्याङ्क गर्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ। त्यसैले के भन्छ त भन्दाखेरि कुनै पनि इन्ड डिस्कन्टिन्युस छ भनेको योभन्दा उतापट्टि स्ल्याब कन्टिन्युस छ त छैन नि, योभन्दा उतापट्टि के छ स्ल्याब इन्ड छ भनेपछि यो हाम्रो के भयो त डिस्कन्टिन्युस इन्ड भयो। अब डिस्कन्टिन्युस इन्ड छ भने यल बाई सेभेन अथवा 0.15 अफ यल भन्छ। कुनै पनि सेन्टर टु सेन्टर स्पानको 15%मा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि बारलाई चाहिँ क्र्याङ्क गर्नुपर्छ भन्छ। अब यो हाम्रो के छ कन्टिन्युस इन्ड हो, किनभने यहाँभन्दा यता पनि के छ त स्ल्याब कन्टिन्युस छ, यो पनि कन्टिन्युस इन्ड, योभन्दा यता स्ल्याब कन्टिन्युस छ र के हुने भयो त भन्दाखेरि यो पनि कन्टिन्युस इन्ड भयो क्या। हाम्रो यो डिस्कन्टिन्युस इन्ड हो, योभन्दा यता स्ल्याब आएको छैन, तर यो इन्ड भनेको कन्टिन्युस इन्ड, किनभने हाम्रो यता के छ त 3 फुटको 1000 mm को चाहिँ के छ त भन्दाखेरि प्रोजेक्सन छ भनेपछि यो इन्ड पनि हाम्रो अहिले के हुन गयो त भन्दाखेरि हाम्रो यो इन्ड पनि कन्टिन्युस इन्ड हुन गयो है त। यो कुरा चाहिँ हामीले बुझ्न पर्यो सुरु। अब हामीले चाहिँ के छ त भन्दाखेरि सुरुमा अब कसरी डिजाइन गर्ने भन्दाखेरि सुरुमा सेन्टर टु सेन्टर चाहिँ हामीले डाइमेन्सन निकाल्न पर्यो। अब हामीले कति लेन्थमा चाहिँ बारलाई के गर्ने त क्र्याङ्क गर्ने भनेर। अब सुरुमा डिस्कन्टिन्युस इन्डको कुरा गरौँ। डिस्कन्टिन्युस इन्ड छ भने जहिले पनि जुनैसुकै केसमा पनि 0.15 अथवा यल बाई सेभेन एउटै हो, 0.15 अफ स्पान भन्छ। भनेको तपाईँले यहाँबाट चाहिँ के छ त भन्दाखेरि डन्डी हाल्न पर्यो। अब तपाईँको डन्डी के छ त भन्दाखेरि यो डिरेक्सनमा हाल्न पर्यो, एक्स डिरेक्सनमा डन्डी पहिला बिछ्याउनु पर्यो, बटम रिबार है बिछ्याउनु पर्यो भने तपाईँले के गर्नुपर्ने रहेछ, कहाँ क्र्याङ्क गर्ने भन्ने कुरो बुझ्नु पर्यो। अब सुरुमा तपाईँले साइडमा काम गरे जसरी हामी कुरा गरौँ है त। जस्तै सुरुमा अब तपाईँ के छ त भन्दाखेरि फर्मा ठोकिसकेपछि के छ त भन्दाखेरि अब डन्डी बिछ्याउनु पर्यो स्ल्याबमा। अब सुरु कसरी गर्ने त त्यो कुरो त हामीले साइडमा जान्न पर्यो, डिजाइन गर्न जानेर मात्र भएन, त्यो स्ल्याबमा कसरी एप्लाई गर्ने भन्ने कुरो जान्न पर्यो। अब तपाईँ फर्स्ट टाइम साइड जाँदै हुनुहुन्छ र तपाईँले स्ल्याबमा डन्डी बिछ्याउँदै हुनुहुन्छ भने बटम रिबार के हुन्छ त सुरुमा हामी बिछ्याउँछौँ। अब बटम रिबार बिछ्याउँदाखेरि के हुन्छ त भन्दाखेरि तपाईँले त बार बेन्डिङ सेड्युल गर्दाखेरि कतिमा चाहिँ तपाईँले क्र्याङ्क गर्ने भनेर त तपाईँले त के हुन्छ त भन्दाखेरि लेबरलाई त भन्नुपर्ने हुन्छ। अब तपाईँले साइड इन्जिनियर हुनुहुन्छ भने त त्यो सबै जिम्मेवारी तपाईँसित हुन्छ। भनेपछि के गर्नु पर्यो भन्दाखेरि डिस्कन्टिन्युस इन्ड तपाईँसित नक्सा हुन्छ, डिस्कन्टिन्युस इन्डको बाट चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 0.15 अफ स्पान गर्नु पर्यो। जस्तै मैले के गर्छु त अहिलेलाई क्यालकुलेटर झिक्छु, क्यालकुलेटरमा हामी क्यालकुलेट गर्छौँ है त। जस्तै अब के गरौँ भन्दाखेरि हाम्रो स्पान के छ त भन्दाखेरि 14 फुट 2 इन्चीको स्पान छ भनेको के हो त, यसलाई सुरुमा इन्चीमा लैजाउँ। 14 फुट इन्टु के गरौँ त 12 गरौँ, प्लस के गर्नु पर्यो 2 गर्नु पर्यो, 170 आयो। अब 170 आइसकेपछि के गर्नु पर्यो, 14 फुट 2 इन्ची यसलाई के गरौँ त भन्दाखेरि इन्चीमा लैजाउँ। यसलाई चाहिँ के गरौँ त हाम्रो 170 इन्ची भयो। अब यसलाई कति 0.15 हो नि, इन्टु कति गर्नु पर्यो त 0 पोइन्ट मैले के गर्नु पर्यो 15 इन्टर कति हुने भयो 25.5 इन्चीमा चाहिँ हामीले क्र्याङ्क गर्नु पर्यो भन्छ। जस्तै मैले यसलाई मिनिमाइज गरेँ, के गरेँ 25.5 भन्यो, म यसलाई के गर्छु ओ इन्टर गर्छु, 25.5 गर्छु, इन्टर गर्छु सेन्टरबाट है, स्पान भनेको सेन्टर टु सेन्टर मैले यसरी स्पान गरेँ। त्यसै गरी यसलाई के गर्छु त भन्दाखेरि यसरी यहाँबाट यसरी चाहिँ यसरी लिने भयो भनेको हाम्रो यो लेन्थ यहाँ क्र्याङ्क गर्नु पर्यो, यो हामी बिस्तारै बुझ्छौँ। यसै गरी यसलाई पनि हिसाब गरौँ, 13 फुट 8 इन्ची छ नि, यो त अब के भयो त कन्टिन्युस इन्ड भयो, यो बुझ्नु पर्यो है। यो हाम्रो के छ कन्टिन्युस इन्ड छ, कन्टिन्युस इन्डले के भन्छ त 0.25 अफ एल भन्छ। भनेको के गर्नु पर्यो त भन्दाखेरि क्यालकुलेटरमा जाऊँ, हाम्रो 13 फुट 8 इन्ची छ भनेको 13 इन्टु कति गर्नु पर्यो 12 प्लस 8 गरे हाम्रो टोटल भनेको 164 इन्ची भयो। यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो 0.25 भनेको कति आउने भयो त भन्दाखेरि 41 इन्ची आयो। अफसेट इन्टर 41 मैले इन्टर गरेँ, के लाइनलाई इन्टर अफसेट गरेँ सेन्टर लाइनलाई यसरी अफसेट गरेँ, यो सेन्टर लाइनलाई यसरी अफसेट गरेँ। यहाँ हाम्रो के छ 11 8 छ। अब 11 8 छ भने मैले यो इन्ड भनेको हाम्रो के छ कन्टिन्युस इन्ड छ, यो पनि कन्टिन्युस इन्ड छ। म के गर्छु क्यालकुलेटरमा जान्छु, 11 इन्टु के गर्छु 12 प्लस 8 गर्छु, टोटल कति इन्च रहेछ 140। अब हाम्रो कन्टिन्युस इन्च छ भने हामीले कति गर्नु पर्यो त भन्दाखेरि 25% लिनु पर्यो, इन्टु कति गर्छु 0.25 गऱ्यो भने कति आउँछ त 35 इन्ची आउँछ। मैले के गर्नुपर्ने रहेछ त भन्दाखेरि 35 इन्चीको के गर्नु पर्यो अफसेट लिनु पर्यो यो सेन्टर लाइनलाई यसरी है त, यसलाई यसरी भनेपछि यता हामीले अब डिजाइन गरेर राख्नु पर्दैन, सिधै इन्डमा गएर चाहिँ हामीले के गरिदिन्छौँ त यसलाई बार बेन्ड गरिदिन्छौँ। भनेपछि हाम्रो यसरी डाइमेन्सन हामीले निकालिसकेपछि अब हामी काम कसरी सुरु गर्छौँ भन्दाखेरि अब तपाईँले मैले लेयरको कुरा गरिराखिनँ है, तपाईँले अब यो मैले भनिराखिनँ, मेरो सबै भिडियो सुरुदेखि अटोक्याडको भिडियो हेरेर यो हेर्नु भएको छ भने लेयरको कुरा मैले सबै भनेको छु। लेयर मात्र होइन यसको लाइनको थिकनेसको कुरा पनि गरेको छु। जेनरली हामीले रिबार डिजाइन गर्दाखेरि 0.15 mm बसेर थिकनेस डिजाइन गर्छौँ, यो कुरा मैले भनिराखिनँ है। यो अब तपाईँहरूले त्यो कोर्स हेर्नुमा तपाईँ पर्फेक्ट भइसक्नुभयो है त यसमा, त्यही भएर मैले यो कुरा रिभिजन गरिनँ। सिधै म के गर्छु एउटा वाल लिन्छु, मैले एल इन्टर गरेँ अनि के गर्छु त भन्दाखेरि यो एउटा इन्डदेखि यो इन्डसम्म स्ल्याबको स्टार्टिङदेखि यो इन्डसम्म के गर्छु अर्थो मोड अन गर्छु। पहिला अर्थो मोड अन नगरी काम गर्न मिल्दैन है, स्ट्रेट लाइन चाहिन्छ। अर्थो मोड अन गर्छु र के गर्छु त भन्दाखेरि यहाँ इन्डसम्म एउटा सरी यो इन्डसम्म के गरिदिन्छु त म एउटा लाइन स्ट्रेट लाइन है, स्ट्रेट लाइन तानिदिन्छु। यसरी चाहिँ के गर्न सकिन्छ लाइन तान्न सकिन्छ। अब यसरी हामीले स्ट्रेट लाइन तानिसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो स्पेसिङ जहिले पनि 150 mm भनेको 6 इन्चीको स्पेसिङ दिन्छौँ है, त्यो कुरा पनि बुझ्नु पर्यो। अब त्योभन्दा अगाडि हामी के गर्छौँ त भन्दाखेरि हाम्रो इन्डको के छ त भन्दाखेरि क्लियर कभर कति छ स्ल्याबको जहिले पनि कति हुन्छ 15 mm, 15 mm भनेको कति हुने भयो त भन्दाखेरि हिसाब गरौँ। 15 mm भनेको कति गर्नु पर्यो डिभाइड बाई कति गर्नु पर्यो 25 पोइन्ट मैले के गरेँ 4 गरेँ भने कति आउँछ त भन्दाखेरि 0.59 भनेको 0.6 इन्ची रहेछ। भनेपछि म के गर्छु अफसेट इन्टर गर्छु, 0.6 इन्टर गर्छु, यो हाम्रो के भयो क्लियर, धेरै कम हुन्छ है, धेरै नै कम हुन्छ यो। मैले के गरेँ त यसरी इन्टर गरेँ, यो हाम्रो के भयो त क्लियर कभर हुने भयो। अब यति गरिसकेपछि हामीले मेन कुरो यहाँ के बुझ्न पर्ने छ, अरू त नर्मल कुरो छ, हामीले बुझ्न पर्ने के हो भने हामीले क्र्याङ्क गर्न बुझ्न पर्यो। क्र्याङ्क कसरी गर्ने त ल, जस्तै मैले के गर्छु यल इन्टर यो पोइन्टमा समात्छु। अब म के गर्छु त भन्दाखेरि अर्थो मोड अफ गर्छु अनि के गर्छु त अब यता क्र्याङ्क गर्नु पर्यो हामीले, किनभने यो डन्डी हेरौँ है, यो डन्डी के छ भने यो डन्डीलाई अब तपाईँले पहिला के गर्नुहुन्छ त, पहिला के गर्नुहुन्छ भने एउटा डन्डी राख्नुहुन्छ, एउटा सोझो डन्डी राख्नुहुन्छ। तपाईँले बार बेन्डिङ सेड्युलबाट टोटल लेन्थ निकालिसकेका हुनुहुन्छ, निकालिसक्नुहुन्छ। यो बेन्ड लेन्थ छ है, बेन्ड गर्दाखेरि कति लेन्थ डिग्रिज हुन्छ सबै चाहिँ हामीले क्यालकुलेट गरिसकेका हुन्छौँ। त्यो पछि के गर्छौँ त म एल इन्टर गर्छु, मैले स्ट्रेट डन्डी राखेँ साइडमा है, यो पोइन्टमा समात्छु, यो पोइन्टमा समातेर म क्र्याङ्क गर्छु। अब कति गर्छौँ त भन्दाखेरि 2 इन्चीको क्र्याङ्क गर्छौँ, 2 मैले ट्याब गरेँ। अब एङ्गल कति डिग्री त, जहिले पनि हामीले एन्टी क्लकवाइज मेजर गरेर राखेका हुन्छौँ अटोक्याडमा, भनेपछि मैले एन्टी क्लकवाइज एङ्गल कति हाल्नु पर्यो 135 डिग्री इन्टर गरेँ, ESC गरिदिन्छु भने यसरी बार क्र्याङ्क भयो भने यो बार चाहिँ अब के हुने भयो यसरी क्र्याङ्क भयो, यो बार चाहिँ माथि क्र्याङ्क भयो। यसै गरी म के गर्छु त भन्दाखेरि यो साइडमा पनि क्र्याङ्क गर्छु, यल इन्टर गर्छौँ। यो पोइन्टबाट हामीले यो डन्डीलाई कसरी क्र्याङ्क गर्नु पर्यो, 2 इन्चीमा क्र्याङ्क गर्नु पर्यो। ट्याब गऱ्यो भने अब हाम्रो यता क्र्याङ्क गरिरहेको छौँ भने कति गर्नु पर्यो, 45 इन्टर, 45 डिग्री ESC गरेँ हामीले यसरी क्र्याङ्क गऱ्यौँ। यसै गरी यो पोइन्टमा पनि जान्छौँ, यल इन्टर गर्छु, यो पोइन्टबाट हामीले यसरी क्र्याङ्क गर्छौँ, 2 ट्याब के गर्छौँ, 100 के गर्छु, 35 गर्छौँ इन्टर। भनेपछि यसरी के गर्न सकिन्छ, क्र्याङ्क गर्न सकिन्छ। यो पोइन्टबाट पनि यल इन्टर, यो पोइन्टमा समाते 2 इन्ची ट्याब कति त 45 डिग्री इन्टर, यसरी क्र्याङ्क गरिन्छ। त्यसै गरी यहाँ गएर पनि हामीले के गर्नु पर्यो, क्र्याङ्क गर्नु पर्यो। यल इन्टर यो पोइन्टमा समात्छु, 2 ट्याब के गर्छु, 45 सरी 100 कति गर्छु त 35 गर्छु, इन्टर गर्छु, यसरी क्र्याङ्क गर्न सकियो। अब यो पोइन्टमा गएर नि म के गर्छु त भन्दाखेरि यल इन्टर यो पोइन्टमा समात्छु, 2 इन्चीको बनाउँछु, ट्याब गर्छु, कति गर्छु त अब डिग्री भन्दाखेरि 45 इन्टर गऱ्यो भने यसरी क्र्याङ्क गर्न सकिन्छ। अब हाम्रो मेन कुरो यो कुरा पछाडि आउँछ है त, हामीले यता क्र्याङ्क गरिराख्नु परेन। हामीले के गरिरहेको छौँ त भन्दाखेरि हामीले यही बारलाई क्र्याङ्क गरे हो, यो जुन स्ट्रेट बार हाले राखेका छौँ यही बारलाई हामीले के गरिरहेको छौँ त क्र्याङ्क गरिरहेको छौँ है। यो बारलाई यहाँबाट के गर्यौँ, क्र्याङ्क गऱ्यौँ भनेपछि अब के गर्नु पर्यो, नयाँ कसरी आउने भयो त भन्दाखेरि यल इन्टर गर्छु, अनि के गर्छु त म भन्दाखेरि यल गरेर यो पोइन्टमा समात्छु र अब बार कहाँ जाने भयो त भन्दाखेरि माथि जाने भयो। हामीले यहाँ के लिइसकेका छौँ, अब म अर्थो मोड अन गर्छु र के लिइसकेका छौँ त भन्दाखेरि 15 एमएमको के गरिसकेका छौँ त हामीले क्लियर कभर लिइसकेका छौँ। म यहाँसम्म जान्छु, अब ESC गर्छु। अब यो लाइन हामीलाई चाहियो चाहिएन, टिआर इन्टर। अब यो लाइन हामीलाई के हो त भन्दाखेरि चाहिएन, यसलाई म डिलिट गरेँ। यो बार त हामीले के गर्यौँ त यहाँ क्र्याङ्क गऱ्यौँ। अब यसरी आउँछ, यो बार स्ट्रेट आउँछ, फेरि हामीले यहाँ आएर क्र्याङ्क गऱ्यौँ। यो बार यो पोइन्ट र यो पोइन्ट के हुन्छ त भन्दाखेरि यहाँ जहिले पनि यसरी हुन्छ है। यल इन्टर गरेँ भने मैले यो पोइन्ट समात्छु र यहाँ आएर क्लिक गर्छु ESC। अब यो तलको बार त माथि गइसक्यो, टिआर इन्टर गरेँ भने अब हामीलाई यो बार चाहियो त चाहिएन, यो बार त हामीले के गर्यौँ त क्र्याङ्क। ल यसलाई यसरी गर्न सकिन्छ, यो बार क्र्याङ्क भयो। त्यसै गरी यो इन्डमा जाने हो भने पनि यो इन्डमा गएर पनि हामीले के गरिसक्यौँ त भन्दाखेरि यो डन्डीलाई माथि बङ्गाइसक्यौँ। भनेपछि म यल इन्टर गर्छु, यो डन्डी हाम्रो अब कहाँ जाने भयो त माथि जाने भयो यसरी। अब के गर्छु त भन्दाखेरि तलकोलाई चाहिँ म के गरिदिन्छु त यसरी ट्रिम गरिदिन्छु, भनेको हाम्रो यो डन्डी नहुने भयो भनेपछि हामीले क्र्याङ्क गऱ्यौँ। यसै गरी यहाँ पनि के गरिदिन्छु त म यो पोइन्टबाट यल इन्टर गर्छु, यो पोइन्टमा समात्छु, म कहाँ आउनु पर्यो त अफसेट लिइसकेको छु, यहाँ आउँछु। अब मलाई यो बार चाहिएन, टिआर गरिदिन्छु, इन्टर गरिदिन्छु, यो बार मलाई के हो त भन्दाखेरि अब चाहिएन, यसरी ट्रिम गरिदिन्छु, यो डिलिट गरौँ। यसरी के गर्न सकिन्छ त यो गर्न सकिन्छ। अब यो लाइन पनि हामीलाई चाहिएन, यो लाइन पनि चाहिएन। अब यो पोइन्ट यो त हामीले के गरे हो त अफसेट गरे हो भनेपछि अब हामीलाई यो पोइन्ट पनि चाहियो त चाहिएन, भनेपछि यसलाई पनि मैले यसलाई डिलिट गरिदिएँ नि होइन, यसलाई डिलिट गरिदिनु भयो। अब हामी यसलाई चाहिँ अलिक पछि डिलिट गर्छौँ किनभने हामी अर्को अफसेट पनि लिनु छ। त्यही भएर मैले के गरेँ त यो लाइनलाई के गर्छु यसरी के गर्छु त अब सेलेक्ट गर्छु, यसलाई के गरिदिन्छु त म पोली लाइन बनाइदिन्छु, हामीलाई काम गर्न सजिलो हुन्छ है त। यसलाई पोली लाइन बनाइदिउँ, यो सबैलाई के गरौँ त भन्दाखेरि सेलेक्ट गरेर जोइन गरिदिउँ र यसलाई पोली लाइन बनाइदिउँ। यो गाह्रो छैन है। जे इन्टर गऱ्यो भने यो लाइन के भयो त भन्दाखेरि अब जोइन भयो होइन। अब हामीले यति क्र्याङ्क गरिसकेपछि हाम्रो अल्टरनेट हुन्छ है बार, जहिले पनि तपाईँले एउटा बार क्र्याङ्क गर्नुहुन्छ, अब स्ट्रेट बार राख्नुहुन्छ। अब फेरि के गर्नुहुन्छ त भन्दाखेरि एउटा बार के गर्नुहुन्छ त क्र्याङ्क गर्नुहुन्छ, फेरि स्ट्रेट बार, भनेपछि हाम्रो अल्टरनेट जान्छ। भनेको के हो त भन्दाखेरि यो लाइनमा चाहिँ के हुन्छ त यो लाइन जुन स्ट्रेट छ नि, स्ट्रेट लाइनमा त 6-6 इन्चीमा बार हुन्छ, तर क्र्याङ्क गरिसकेपछि के हुन्छ तल्लोपट्टि के हुन्छ त हाम्रो बटम बारमा चाहिँ के हुन्छ त माथि जान्छ कि होइन। अब म के गर्छु त भन्दाखेरि एउटा लाइन के गर्छु त म XL enter H enter गर्छु। मैले एउटा इन्फाइनाइट लाइन लिएँ, यो पोइन्टमा समात्छु, यो पोइन्टमा समातेँ, के गर्छु त अब अफसेट लिन्छु कतिको 6 इन्चीको अफसेट, 6 इन्टर। तर अब के गर्नु पर्यो त भन्दाखेरि हाम्रो प्र्याक्टिकलले यहाँबाट जान्छ, हामीले यहाँ अहिले बनाउँदाखेरि कसरी देखाउनु पर्यो त भन्दाखेरि XL enter H enter, यो पोइन्टबाट हामी के गर्छौँ 6 इन्चीको अफसेट देखाउँछौँ, ओ इन्टर। भनेको यो जुन क्र्याङ्क छ यो हाम्रो अहिले प्लानमा हेर्दाखेरि हामीले यसरी देखायौँ, तर यो लाइन र यो लाइन एउटै हुन्छ कि यो हाम्रो खासमा अहिले के हुन्छ त भन्दाखेरि प्लानमा बनाउँदाखेरि क्र्याङ्क देखाउँदा यसरी बनायौँ, यो जुन लाइन छ यो लाइन त एउटै होरिजेन्टल भनेपछि म माथिबाट अफसेट लिन्छु र के गर्छु त भन्दाखेरि 6 इन्चीको अफसेट लिन्छु। यसलाई मैले यसरी माथि 6 इन्चीको अफसेट लिएँ र यो लाइन अब हामीलाई चाहिएन, मैले डिलिट गरिदिएँ। भनेपछि यसरी चाहिँ हाम्रो के छ त भन्दाखेरि एउटा बार आउने। अब यो बारको हाम्रो कहाँबाट हो त भन्दाखेरि यहाँबाट हो, टिआर इन्टर, मैले यसलाई ट्रिम गरिदिएँ र यसलाई डिलिट गरिदिएँ। यसै गरी यो इन्डमा आउँछु, यो इन्डमा आएर के गर्छु, टिआर इन्टर गरिदिन्छु। हाम्रो कभर प्रोभाइड गर्ने यो लाइन चाहिएन, डिलिट। भनेपछि हामीले यसरी चाहिँ के गरिन्छ त रिबार डिजाइन। यति गरिसकेपछि हामीले के गर्छ त, हामीलाई खासमा यो लाइन त चाहिएन, अब हामीले भर्टिकल काम सकाइसक्यौँ। अब अथवा हाम्रो काम बाँकी कहाँ पनि छ भन्दाखेरि माथि छ। अब यो चाहिँ मैले यो गरिरहेँ है, म वाइ डिरेक्सनमा बनाउँछु। तपाईँहरूले यहाँ के गर्नु पर्यो भन्दाखेरि यो डिस्कन्टिन्युस एज छ नि, डिस्कन्टिन्युस एज छ भने यहाँबाट तपाईँहरूले कति लिनु पर्यो त भन्दाखेरि 0 पोइन्ट के गर्नु पर्यो, 15 लिनु पर्यो। तलको जस्तै भयो, अब माथि पनि फरकै पनि छैन, यो सबै यो एउटै हुने भयो, यो एउटै यहाँसम्म एउटै भयो, यहाँ अलिकति डाइमेन्सन के हो त चेन्ज हुने हो। त्यही भएर मैले अलि यसलाई गरिराखिनँ। अब म कहाँ जान्छु त भन्दाखेरि हो, अब म भर्टिकल डिरेक्सनको के गर्छु त बनाउँछु। म के गर्छु त भर्टिकल डिरेक्सनको यो, अब यो हामीलाई चाहिएन है त। अब हामीले के छ त भन्दाखेरि अब यहाँ एउटा काम के बाँकी छ त भन्दाखेरि यो जुन छ अल्टरनेट, अब तिनवटा देखाउन सकिन्छ। जस्तै मैले यसैलाई अफसेट इन्टर गरिदिएँ, कति गरेँ त भन्दाखेरि हाम्रो कति हुने 12 हुने भयो दुईपट्टि। इन्टर गरेँ भने यो 12 इन्चीको यता अफसेट देखाउन सकियो, अथवा यो क्र्याङ्कलाई पनि देखाउन सकियो कि अफसेट के गर्छु त म भन्दाखेरि 12 गरेँ भने यो क्र्याङ्कको अफसेट पनि मैले के गर्न सकियो त यो देखाउन मिल्यो कि होइन, यो क्र्याङ्कको अफसेट पनि देखाउन सक्यो। यो चाहिँ हामीले के गर्न सकिन्छ, गर्न सकिन्छ, यो हामीले गरिराख्नु पर्दैन है त, त्यति फरक पर्दैन। ल अहिले मैले स्ट्रेटै देखाइदिएँ, अब तिनवटा डन्डीसम्म देखाइन्छ है त। अब म के गर्छु त भन्दाखेरि भर्टिकलमा जान्छु। भर्टिकलमा जाँदाखेरि एउटा काम के छ त भन्दाखेरि अब यो भर्टिकलबाट पनि हामीले डिजाइन गर्नुपर्ने हुन्छ, त्यही भएर हामीले यो डाइमेन्सन लेखेका छौँ। भनेपछि म के गर्छु त भन्दाखेरि 11 9को के गर्छु त यसलाई इन्चीमा लैजान्छु। भनेको के हो त भन्दाखेरि के गर्नु पर्यो, 11 इन्टु 12 गर्नु पर्यो, प्लस के गर्नु पर्यो त भन्दाखेरि 9 गर्नु पर्यो। भनेको कति आयो त भन्दाखेरि अब यो हाम्रो डिस्कन्टिन्युस एज छ, डिस्कन्टिन्युस एज भनेपछि के गर्नु पर्यो त भन्दाखेरि 0 पोइन्ट के हो त 15 गर्छु, इन्टर गर्छु। भनेपछि कति आयो त 21 पोइन्ट कति आयो 1। म ओ इन्टर गर्छु, 21 पोइन्ट के गर्छु त भन्दाखेरि 15 गर्छु, इन्टर गर्छु। यसलाई कतिले अफसेट गर्नु पर्यो, यसलाई 21.15ले अफसेट गर्नु, यसलाई तल कति गर्नु पर्यो। अब यो के छ कन्टिन्युस एज छ है, यो याद गर्नु पर्यो है। यो हाम्रो डिस्कन्टिन्युस एज थियो, अब हाम्रो यो कति छ त भन्दाखेरि कन्टिन्युस एज छ। भनेपछि हामी के गर्छौँ त भन्दाखेरि कन्टिन्युस एजको लगाउँछौँ। यो हाम्रो कन्टिन्युस, हामीले यहाँ के गर्यौँ त भन्दाखेरि यसलाई पनि हामीले के गर्नु पर्यो, यो डिस्कन्टिन्युस थियो 0.15, यो कन्टिन्युस छ भनेपछि हामीले यसमा कति ला हुनुपर्छ त भन्दाखेरि यो हामीले कति लाउनु पर्यो त 0.25 लाउनु पर्यो है। यसमा हामीले 0.15 ला रहेछ भने 25 लाउनु है, किनभने यो कन्टिन्युस एज हो नि, भनेपछि यता हामीले 0.25 अफ यो डाइमेन्सन गर्नु पर्यो है त। हामीले यहाँ सायद 15 लगायौँ होला, थोरै मिस्टेक हुनसक्छ। यसलाई चाहिँ तपाईँले के लाउनु पर्यो, किनभने यो एज कन्टिन्युस हो भनेपछि 0.25 लाउनु पर्यो, यो कुरा बुझ्नु पर्यो। हाम्रो यो एज के छ त, यो डिस्कन्टिन्युस एज छ, 0 पोइन्ट कति लगायौँ 15 लगायौँ। अब हाम्रो यो त कन्टिन्युस एज हो नि, भनेपछि यो डाइमेन्सनको यता कति आउनु पर्यो 0.25 आउनु पर्यो। एकचोटि तपाईँले यो चेक गर्नु होला है, यो हामीले 0 पोइन्ट कति लियौँ होला भन्दाखेरि 0.15 लिएर रहेछौँ भने कति लिनु पर्यो 0.25, किनभने एज कन्टिन्युस हो। हामीले सजिलोको लागि त्यो गऱ्यौँ होला, त्यो गर्न मिल्दैन। ल यसलाई के गर्नु पर्यो, हाम्रो कन्टिन्युस एज छ भने यही डाइमेन्सनलाई कति लिनु पर्यो त भन्दाखेरि 0 पोइन्ट कति लिनु, 11 8 लाइन यता आउँदाखेरि 0.25 लिनु पर्यो। म के गर्छु, हाम्रो कति थियो 141 थियो भनेपछि 141 इन्टु 0 पोइन्ट कति गर्नु पर्यो त भन्दाखेरि 25 गर्छु, इन्टर गर्छु, 35 पोइन्ट कति आयो त 25 आयो। भनेपछि म के गर्छु अफसेट गर्छु, 35.25 गर्छु, इन्टर गर्छु। भनेपछि यसलाई म कतिले अफसेट गर्छु त भन्दाखेरि 35.25ले अफसेट। अब यो के छ त भन्दाखेरि यो हाम्रो अब कति छ त 14 9 छ, 14 9लाई पनि कन्भर्ट गर्नु पर्यो, तर कति छ कन्टिन्युस एज छ भनेपछि कति गर्नु पर्यो त भन्दाखेरि 14 इन्टु के गर्नु पर्यो 12 प्लस 9 गर्छु र कति गर्छु त भन्दाखेरि 0 पोइन्ट कति छ 25, किनभने हाम्रो एज के छ त कन्टिन्युस एज छ भनेपछि 44.25 गर्नु पर्यो। के गर्छु त यसलाई भन्दाखेरि अफसेट गर्छु, कति गर्छु 44.25 इन्चीमा भयो, यसको सेन्टर लाइनलाई के गरिदिन्छु यसरी। अब त्यसैलाई मैले कति गर्नु पर्यो त भन्दाखेरि डिस्कन्टिन्युस एज छ भने 0.15 गर्नु पर्यो ए भ्यालुलाई, भनेको 177लाई कति गर्नु पर्यो त भन्दाखेरि 0 पोइन्ट कति गर्नु पर्यो 15 गर्छु, इक्वल टु गर्छु 26.55, अफसेट गर्छु कति गर्छु 26 पोइन्ट कति गर्छु 55, इन्टर गरेर यसलाई म अफसेट दिन्छु। अब हामी के गर्छौँ त भन्दाखेरि जता बनायो नि एउटामा बनाऊँ, जस्तै हामी यताबाट बनाऊँ। अब म के गर्छु एउटा लाइन हाल्छु, एउटा इन टु इन, एउटा इनबाट अर्को इनसम्म म के गरिदिन्छु लाइन यसरी हालिदिन्छु। अब यसरी लाइन हालिसकेपछि के गर्नु पर्यो त भन्दाखेरि हामीले कहाँ गएर क्र्याङ्क गर्नु पर्यो त भन्दाखेरि हरेक इनमा चाहिँ हामीले के गर्नु पर्यो क्र्याङ्क गर्नु पर्यो कि एउटा क्र्याङ्क यता गर्नु पर्यो, एउटा क्र्याङ्क, अर्को क्र्याङ्क कहाँ गर्नु पर्यो त भन्दाखेरि यहाँनिर क्र्याङ्क गर्नु पर्यो। अब यो पोइन्टमा हामी एकचोटि के गरौँ क्र्याङ्क, यो एउटा स्ट्रेट बार भयो। अब यसलाई यसरी क्र्याङ्क गर्नु पर्यो यता। म के गर्छु यल इन्टर गर्छु, यो पोइन्ट समात्छु, म यो मोड अफ गर्छु, 2 के गरेँ, ट्याब गरेँ। अब हाम्रो एङ्गल एकचोटि हेरेर मलाई यहाँबाट हेऱ्यो भने चाहिँ कसरी एङ्गल मेजर गरिरहेको छ यसले भनेर, यताबाट एङ्गल छ एक सय के गर्छु 35 गर्छु, इन्टर गर्छु, यसरी आयो। अब यो पोइन्टलाई मैले नभए के गरिदिएँ त सिधै यहाँ ल्याएर, अब हामीले अफसेट लेखेको छैनौँ, यसलाई छोडिदिउँ। अफसेट गरेँ मैले कति इन्चीको अफसेट गरेँ भन्दाखेरि 0.6 गरेँ, इन्टर गरेँ, यहाँबाट यसरी अफसेट लिन्छु र यो इन्डमा पनि म के गर्छु यसरी अफसेट लिन्छु। यसलाई के गरिदिन्छु त म एक्सटेन्ड गरिदिन्छु, यो इन्डबाट लिनु पऱ्यो है त। ल यसरी के गर्न सकिन्छ, अफसेट लिन सकिन्छ। अब यो नभएको पोइन्टलाई, नचाहिने पोइन्टलाई मैले ट्रिम गरिदिएँ। यहाँ यसरी गरिसकेपछि म के गरिदिन्छु त भन्दाखेरि फेरि यल इन्टर गर्छु, यो पोइन्टमा समात्छु, कहाँ ल्याएर जोइन गरिदिन्छु त अर्थो मोड अन गर्छु र कहाँ ल्याएर जोइन गरिदिन्छु यहाँ ल्याएर यसरी जोइन गर्नु। मैले अर्थो मोड अन अफ गरिदिएँ। अब मैले क्र्याङ्क गर्न कहाँ क्र्याङ्क गर्नु पर्यो त भन्दाखेरि यहाँ गएर मैले के गर्नु पर्यो, क्र्याङ्क गर्नु पर्यो। यल इन्टर गर्छु, यो जोइन्टलाई के गर्नु पर्यो त 2 ट्याब गर्छु। अब हाम्रो के छ त भन्दाखेरि एङ्गल हेर्नु पर्यो, एङ्गल कसरी मेजर गरिराखेको छ भन्ने कुरो हुन्छ है त। यहाँ एक सय के गर्छु 35 इन्टर गर्छु, यसरी गरेँ। अब के गर्छु त भन्दाखेरि फेरि यहाँ जान्छु, यो पोइन्टमा जान्छु, यल इन्टर गर्छु, यो पोइन्टमा समात्छु, यता मैले के गर्नु पर्यो त एङ्गल के गर्नु पर्यो, मेजर गर्नु पर्यो। अब यसलाई के गर्छु त भन्दाखेरि 2 ट्याब के गर्छु त 135 इन्टर गर्छु, यसरी बनाउन सकिन्छ। त्यसै गरी के गर्छु त भन्दाखेरि यो पोइन्टमा जान्छु र यहाँ गएर के गर्छु त क्र्याङ्क गर्छु, यल इन्टर, यो पोइन्टमा समात्छु, 2 के गर्छु त 35 गर्छु इन्टर। भनेपछि यो गाह्रो केही पनि छैन, यो पोइन्टलाई समात्छु र कहाँ जोइन गरिदिन्छु त भन्दाखेरि अर्थो मोड अन गर्छु र यहाँ लगेर जोइन गरिदिन्छु। त्यसै गरी के गर्छु त भन्दाखेरि लाइन इन्टर गरेँ, यो पोइन्टमा समात्छु र क्र्याङ्क गरेर कहाँ लगेर जोइन गरिदिन्छु त यो पोइन्टमा आएर जोइन गरिदिन्छु। अरूलाई म नचाहिनेलाई के गरिदिन्छु त टिआर गरिदिन्छु, अथवा ट्रिम, अथवा के पनि गर्न सकिन्छ त भन्दा यसलाई डिलिट गरिदिउँ र के गरौँ त भन्दाखेरि यल इन्टर गरेर यो पोइन्टमा समात्छु, यहाँ गएर जोइन गरिदिन्छु। अर्को पोइन्ट के गर्छु त भन्दाखेरि यो पोइन्टमा समात्छु र के गर्छु त यहाँ गएर यसरी जोइन गरिदिन्छु। ल यसरी चाहिँ के गर्न सकियो त गर्न सकियो कि है त, यसरी गर्न सकिन्छ। अब एक्स यल इन्टर गरेँ, भी इन्टर गरेँ, यो पोइन्टमा समात्छु म, यो पोइन्टमा यसरी समात्छु, अफसेट गर्छु, म कति गरिदिन्छु भन्दाखेरि 6 इन्चीको अफसेट गरिदिन सक्छु है त। यता मैले के गर्न मिल्यो, 6 इन्चीको अफसेट गर्न मिल्यो। यो पोइन्ट मलाई, यो लाइन मलाई चाहियो। अब यसैलाई के गर्न सकिन्छ त, जस्तै यसैलाई के गर्न सकियो त भन्दाखेरि अब यो लाइनलाई नै फेरि के गर्न सकियो त अफसेट गर्न सकियो कि यसैलाई नै। अब हामीले के गर्छौँ त भन्दाखेरि यो पोइन्टसँगलाई के गरौँ, पहिला जोइन गरौँ। जोइन गरिसकेपछि के गर्न मिल्यो त भन्दाखेरि यसलाई अफसेट गर्न मिल्यो। यसलाई के गरौँ त यसरी अफसेट गरौँ। ओ इन्टर गर्छु, म के गरिदिन्छु त भन्दाखेरि अब हामीले कतिको अफसेट गर्नु पर्यो, 12 को अफसेट गर्नु पर्यो। यहाँबाट जोइन गरेन हामीले, मिस्टेक भयो त, जोइन गर्न बिर्स्यौँ। अब यसरी चाहिँ गर्न सकिन्छ है त। ल यसलाई के गरौँ, इरेज गरौँ। अब यो यसलाई के गर्न सकिन्छ, यो पोइन्ट त हामीलाई चाहिएन। अब यो पोइन्ट त हामीलाई के हो त भन्दाखेरि चाहिएन, भनेपछि यसलाई पनि हामीले डिलिट गर्न सकिन्छ। अथवा यसलाई जोइन गरौँ, पहिला यसलाई जोइन गरौँ है त। यसलाई जोइन गरेर के गरौँ त अफसेट, यसलाई जोइन गरेर अफसेट गरौँ। यसलाई के गरौँ त जोइन गरौँ, सायद सबै जोइन भयो होला। अब जोइन गरिसकेपछि म के गर्छु त भन्दाखेरि अफसेट कति गर्छु त 12 को अफसेट गरेँ यता। अब यसरी चाहिँ के गर्न सकिन्छ भन्दा क्र्याङ्क गर्न सकिन्छ है। यो डिरेक्सनमा क्र्याङ्क भयो। अब यसैलाई म के गरिदिन्छु त यसलाई ट्रिम गरिदिउँ, यो पोइन्टमा समातौँ। त्यसरी के गरौँ त भन्दाखेरि यो पोइन्टमा समातौँ र यसलाई डिलिट गरिदिउँ, यसलाई पनि डिलिट गरिदिउँ। यसलाई के गरौँ त भन्दाखेरि कपी गरौँ। अनि के गरौँ त भन्दाखेरि यसलाई कपी गर्दाखेरि के गर्न सकिन्छ त भन्दाखेरि यो पोइन्टमा समातेर अब यता ल्याएर राख्न सकियो क्या, पर्पेन्डिकुलर जता राख्यो भने यसरी यहाँ ल्याएर राख्यो भनेपछि यो डिरेक्सन पनि, किनभने हाम्रो त सबै एउटै छ। अब यहाँ फरक के छ त भन्दाखेरि यहाँ हाम्रो फरक के हुने भयो त भन्दाखेरि यो एज भनेको झनै सजिलो भयो, यो भनेको डिस्कन्टिन्युस, यो पनि डिस्कन्टिन्युस भनेको यो के गर्नु पर्यो 11 9लाई चाहिँ दुवैपट्टि के गर्न सकिन्छ, डिस्कन्टिन्युस गर्न सकिन्छ। अब हाम्रो मेन काम के बाँकी रह्यो त भन्दाखेरि अब यसलाई हामीले के गर्नु पर्यो त लेभल गर्नु पर्यो। यसलाई म के गर्छु त भन्दाखेरि यहाँ लेजर भन्ने छ, मैले यो लेजरमा क्लिक गरेँ, यो लेजरमा एउटा पोइन्टमा मैले यसरी क्लिक गरेँ र यो के गर्छु त म भन्दाखेरि अफ गरिदिन्छु। अब हामीले यसलाई डाइमेन्सनिङ कसरी देखाउने भन्ने सिक्नु पर्यो। त्यो धेरै गाह्रो छैन, सबैलाई देखाइराख्नु पर्दैन, एउटा होरिजेन्टल एउटा भर्टिकललाई देखाइदिए पुग्छ। मैले यहाँ आएर के गर्छु त भन्दाखेरि यसरी क्लिक गरेँ। अब के भन्छ यसले टेक्स्ट मान्छ, हामी टेक्स्ट हाइट मैले अहिले 4 इन्ची गरिदिएँ, इन्टर 4 इन्चीको गरेँ। अब हामीलाई कसरी चाहिँ देखाउनु पर्यो त भन्दाखेरि टेक्स्ट हाइट हामीले यसलाई चाहिँ कसरी देखाउने भन्ने कुरो। अब हाम्रो डन्डी जहिले पनि 8को डन्डी राख्छौँ है, जहिले पनि हामीले के गर्छौँ त 8को डन्डी राख्छौँ। मैले के गरेँ त भन्दाखेरि यसलाई के गरेँ त 8को डन्डी भनेर देखाएँ। यो हाम्रो कति भयो, एफई 500 हुने भयो, एफई 500। त्यसै गरी के देखाउनु पर्यो त भन्दाखेरि एट कतिको स्पेसिङ त भन्दाखेरि 150 mm के हो त सेन्टर टु सेन्टर भन्छ, सेन्टर टु सेन्टर भनेर मैले के गरिदिएँ त यसरी देखाइदिएँ। भनेको के हो त भन्दाखेरि 8को डन्डी FE 500 H 150 mm center to center भनेर यसरी देखाउन सकिन्छ है त। अथवा के गर्न सकिन्छ भन्दाखेरि एलई इन्टर गरेँ। अब यो हाम्रो सबै पोइन्ट एउटै हो नि त, भनेपछि यो बिचमा क्लिक गरेर यहाँ यसरी देखाउन पनि सकियो। त्यसै गरी के गर्न सकियो त भन्दाखेरि यसलाई पनि के गर्न सकियो त देखाउन सकियो। अब हामीले यो डाइमेन्सन मिलाउन सकिन्छ है। मैले के गर्छु एमए इन्टर गर्छु, यसलाई क्लिक गरेर के गर्छु त यसलाई क्लिक गरेर यो फरक पऱ्यो है त। हामीले यो लेजर गर्दाखेरि अलिक फरक पऱ्यो, यसलाई यसैबाट देखाउन पनि सकिन्छ है त, नभए यसलाई यसो गर्न पनि सकियो। यो फरक आयो, यसलाई के गरौँ त एमए इन्टर गरौँ यसलाई, नभए यसलाई डिलिट गरेर के गरिदिउँ त भन्दाखेरि एलई गरौँ, यहाँबाट यो एउटा पोइन्ट समातेर यो पोइन्टमा ल्याएर राखेँ। अब यहाँको रिमेनिङ पहिलाको एरोलाई यो एरोलाई डिलिट गर्दै भयो है त। अब मैले एरो बनाउन एरोको साइज बढाउन घटाउन सिकाइरहेको है। अब यसरी के गर्न सकिन्छ, कपी गर्न सकिन्छ। म यसैलाई के गर्छु, सिओ गर्छु, हो एउटामा मात्रै देखाए नि हुन्छ, अथवा यो पल्लो छेउ इनमा ल्याएर पनि देखाउन मन लाग्यो भने यसरी देखाइदिन मिल्छ है त, यसरी देखाइदिन मिल्छ कपी गरे मात्र। अब भर्टिकललाई पनि यसरी नै देखाउन सकिन्छ। भर्टिकललाई मैले के गर्ने त भन्दाखेरि भर्टिकललाई के गर्ने, एलई इन्टर गर्ने, अथवा यसैलाई कपी, यो टेक्स्ट यसै कपी गरिदिए भए सिधै लेजर हालिदिउँ है त। एलई इन्टर के गर्छु म यहाँ यसरी ल्याइदिन्छु। अब के गर्छु त भन्दाखेरि स्पेस गरेँ, यो पोइन्टलाई पनि यहाँ ल्याएर देखाइदिउँ, यो पोइन्टलाई पनि के गरौँ त यहाँ ल्याएर देखाइदिउँ। हाम्रो टेक्स्टमा के हुने भयो त भन्दाखेरि यही टेक्स्ट कपी गर्दै भयो, सिओ इन्टर, यसलाई के गर्न सकिन्छ त यहाँ कपी गर्न सकिन्छ, यसरी आउने भयो। अब यसलाई भर्टिकल बनाउने यताउता बनाउने तपाईँहरूले गर्न सक्नुहुन्छ त। भनेपछि यसरी चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि गर्न सकिन्छ। अब यसको नाम पनि दिउँ है त, सिओ इन्टर, मैले यही टेक्स्टलाई कपी गरिदिएँ, यहाँ ल्याएर राखिदिन्छु। बटम के भन्छ त यसलाई भन्छ अरे बटम क्र्याङ्क रिबार स्ल्याब भन्छ है त यसलाई। अब यसलाई यसरी दिउँ, क्र्याङ्क बार भने मैले यसरी ब्राकेट क्लोज गरिदिएँ। अब यसरी चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि नाम दिन सकिन्छ है त। ल यसरी चाहिँ यो हाम्रो बटमको भयो है, बटममा हाम्रो यसरी आउने भयो होइन। अब हाम्रो टपमा चाहिँ के हुन्छ त फरक आउँछ, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ है त। This much for this video, thank you for watching.